फेरि पनि सबैलाई जय मसीह। अनि आज पनि फेरि तपाईहरुको माझमा परमेश्वरले मलाई खडा गर्नुभएको छ। अनि गत दिनहरूबाट, गत हप्ताहरूबाट मैले बोल्दै आएको थिएँ, जुन वचनको शीर्षकको नाम रहेको छ हामी अन्तिम दिनहरूभित्र छौँ भनिकन। अनि त्यो वचनको भाग आज 4 भागलाई लिइकन म तपाईहरुको अगाडि फेरि पनि खडा भएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि गत हप्ताहरूमा मैले जुन त्यो वचनलाई प्रचार गर्दै आउँदा, अर्थात् मैले त्यो वचनलाई लिकिन आउँदै गर्दाखेरि चाहिँ आज यो दिनहरूमा पनि प्रभुले फेरि पनि मलाई सो वचनको शीर्षक दिनुभएको छ। अनि जब तपाईहरुले आज यो वचनहरू हेर्दै जानु हुँदाखेरि धेरैले आशिष पाएको, धेरैले आज उद्धार पाएको, धेरैले उत्साह पाएको कुराहरू मैले पाएको छु। हजुरको कमेन्टको लागि, सेयरको लागि अनि हजुरहरूले जतिले हेरिदिनु भएको लागि धेरै धन्यवाद। अझै मात्रामा परमेश्वरले आशिष दिनुभएको होस्। अनि सो वचनलाई फेरि पनि लिकिन म आएको छु। आज चाहिँ तपाईहरुको अगाडि मैले शीर्षक त्यही रहेको छ। आज चाहिँ मैले पहिलो तिमोथी र थेसलोनिकीको पुस्तकबाट लिकिन आएको छु। सायद यो आज यो अन्तिम दिनहरूभित्र छौँ भन्ने भाग चाहिँ सायद 4 भागमै स्टप हुनेछ भनिकन आउँदो दिनहरूमा फेरि पनि प्रभुले मलाई साथ दिनुभयो भने फेरि तपाईँको अगाडि म थप लिएर आउनेछु। हुन्छ, म वचनतर्फ जानेछु। तपाईँहरू सबैजनाले वचन सुन्नुहुन्छ र आज यो दिनहरूमा हामी कसरी जिरहेका छौँ भन्दै गर्दा मैले अगाडि दिनहरूमा धेरै भन्दै आएका थिएँ। म सरस्वती तपाईँहरूलाई वचनतर्फ लानेछु। यहाँ पहिलो तिमोथी 4:1 देखि लिएर म 7 सम्म तपाईँहरूलाई लानेछु। यहाँ यसो लेखेको छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछन् भनेको छ। अनि 2 भन्छ, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ भनेको छ। म तपाईहरुलाई यो वचनद्वारा के उत्साह दिन्छु भनिकन चाहिँ हामीले अगाडिको दिनहरूमा धेरै कुराहरूलाई बुझ्दै आएको छौँ। अन्तिम दिनहरू चाहिँ किन आइरहेको छ, अन्तिम दिनभित्र हामी बाँचिरहेको छौँ, अन्तिम दिनहरूभित्र हामी छौँ। हामीले धेरै घटनाहरू देखिरहेका छौँ, धेरै घटनाहरू सुन्दै आएका छौँ। आज देश देशमा, आफ्नो मण्डलीमा, आफ्नो परिवारमा, आज ठाउँ ठाउँमा हरेक कुराको घटनाहरू घट्दै आउँदा पनि हामी यो कुरा बुझ्छौँ कि अब यो अन्तिम दिनहरू चाहिँ अब हामी अन्तिम दिनभित्र चाहिँ रहछौँ भन्ने कुराहरू मैले अगाडि दिनहरू बोल्दै आउँदाखेरि यो आज यो सन्दर्भलाई म जोड्न चाहन्छु। अनि यहाँ भनेको छ कि पहिलो तिमोथी 4:1-1 भनेको छ कि पावलले चाहिँ तिमोथीको मण्डलीलाई चाहिँ शिक्षा दिएको कुराहरू हामी पाउँछौँ। पवित्र आत्मा चाहिँ प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासद्वारा तर्की जानेछन्। हेर्नुहोस् है त, यहाँनिर भनेको छ कि पवित्र आत्माले प्रष्टै भन्नुभएको छ कि पछि आउने समयमा चाहिँ छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाउने, छल कुराहरूमा मन लगाउने, अनि त्यति मात्र नभएर है भूत प्रेतका एउटा सिद्धान्ततिर, भूत प्रेतले गरेको हरेक सिद्धान्ततिर चाहिँ मन लगाएर चाहिँ कोही कोही भनेको छ यहाँ है, कोही कोही विश्वासीहरू चाहिँ विश्वासबाट तर्की जानेछन्। आज यस्तो कुराहरू धेरै भएर आएको छ, किनभने धेरैजनाहरू आज तर्केर गएको छन्। किनभने आज मान्छेले चाहिँ संसारको कुरालाई नै लोभाउन थाले, संसारका कुरालाई नै मान्छेले पत्याउन थाले, अनि झुटो कुराहरूलाई मान्छेले पत्याउन थाले, भूत प्रेतले बोलेको कुराहरूलाई पत्याउन थाले। आज भूत प्रेत भने यस्तो कुरा हो कि जहाँ कि त्यो चाहिँ एउटा दुष्टबाट आएको कुराहरू, अनि त्यो दुष्ट चाहिँ स्वयं त्यो भूत भएर आउँदैनन् कि मान्छे भित्र नै मान्छेको आत्मामा जब काम गर्छ, जब मान्छेले त्यो कुराहरू एउटा मौका दिन्छ, मौका दिइसकेपछि चाहिँ नि त्यो दुष्ट आत्माहरू बोल्न थाल्छन्, यो त त्यस्तो, यो उस्तो, यो यस्तो भन्नु थाल्छन्। त्यहाँदेखि चाहिँ दुष्टले काम गर्नु थाल्छन्। अनि त्यस पछाडि चाहिँ अनि प्रभुको अगाडि जाने कुराहरूबाट पनि परमेश्वरको वचन पक्रेर हिँड्नेहरूलाई पनि त्यो विश्वासद्वारा तर्काइ पठाउँछ भनेर चाहिँ पावलले चाहिँ तिमोथीको मण्डलीलाई चाहिँ शिक्षा दिएको कुरा हामी पाउँछौँ। त्यसरी 2 भन्छ, झुटो बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ। कहाँद्वारा चाहिँ त्यो कुराहरू हुनेछ भन्दाखेरि चाहिँ झुटो बोल्ने व्यक्तिहरूद्वारा यो हुनेछ। कति धेरै आज संसारमा फैलेका छन् झुट बोल्ने, आज यो कुरा चाहिँ सत्य हो, यो कुरा होइन, सत्यतालाई झुट, झुटोलाई सत्यता भनिदिएको छ। अनि यो कुराहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ झुटो बोल्ने मान्छेहरूबाट नै आउनेछन्। अनि जुनहरू चाहिँ तातो फलामले डामेको जस्तो हुन्छ। जब त्यो झुटो कुराहरू आउँछ मानिसको जीवनमा, जब त्यो झुटो कुराहरूले मान्छेलाई अल्मलाउन थाल्छन्, जब त्यो झुटा कुराहरूले चाहिँ मान्छेलाई लट्टाउन थाल्छन्, जब चाहिँ अनि त्यतिखेर चाहिँ तातो फलामले डामेको जस्तो हुन्छ। यति धेरै कठिनाइहरू आउँछ, यति धेरै दुष्टैको काम गर्नेहरू आउँछ, यति धेरै विरोधहरू उठ्छन्, यति धेरै खेदोहरू आउँछन्, यति धेरै निन्दा आउँछन्। त्यतिखेर नि तातो फलाम तपाईँहरूलाई थाहा छ, त्यो फलाम चाहिँ जब तातिएको फलाम चाहिँ रातो बन्छ, त्यो रातो फलामलाई कसैले पनि छुन सक्दैन। अनि त्यो फलामले डामे जस्तो चाहिँ हुन्छ। त्यो पीडाहरूलाई चाहिँ जब त्यो दुष्टबाट आएको हरेक कुरालाई प्रभुको विश्वासदेखि टाढा भएर चाहिँ, जब परमेश्वरको विश्वासदेखि हामी टाढा हुन्छौँ, जब प्रभुको वचनदेखि बाहिर हुन्छौँ, अनि जब हामी त्यो दुष्टको सल्लाहहरूमा लाग्न थाल्छौँ, जब दुष्टले भनेको कुराहरूमा लाग्न थाल्यो भने चाहिँ तातो फलामले डामे जस्तै तपाईँहरू हामीलाई पीडा हुँदछ। आज हामी कुन दिनहरूमा हामी कसरी जिरहेका छौँ यो दिनहरूमा, तपाईँलाई आज म यो अन्तिम पार्टमा तपाईँलाई म यो उत्साह दिन चाहन्छु कि जब मैले आज मलाई प्रभुले जुन अगुवाई गर्नुभएको छ, परमेश्वरले जुन कुरा मलाई राखिदिनु भएको छ, अनि आज तपाईँहरूको अगाडि मैले वचन लिएर आउँदै गर्दाखेरि नि आज तपाईँ हामी आज यस्तो छौँ, आज हामी सत्यतालाई चाहिँ झुटो, झुटोलाई चाहिँ सत्यता भन्दैछौँ भने अब यो दिनहरूमा हामी फर्किने दिनहरू आएको छ। अनि यो दिनहरूमा चाहिँ तपाईँहरू हामी चाहिँ आज सचेत रहने दिनहरू आएको छ। किनभने परमेश्वरको वचनले प्रष्टै भनेको छ, यी कुराहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ झुट्टा बोल्ने व्यक्तिहरूबाट आउँदछ। संसारमा आज झुट्टा कुरालाई जिउनेहरू धेरै छन्, किनभने झुट्टा बोल्ने मान्छेहरू धेरै नै संसारमा हामी पाउँछौँ। किनभने सही परमेश्वरको वचनलाई पक्रेर हिँड्ने, सही मान्छेको परमेश्वरको कुरालाई सुन्नेहरूलाई यो त झुटा हो, यो त झुटो शिक्षालाई मान्नु हुँदैन, यो चाहिँ झुटो शिक्षा हो भन्ने कुराहरू आज किन संसारमा यस्तो धेरै तर्क वितर्कहरू आइरहेको छ? किनभने मान्छेले मान्छेलाई आफै जाँच गरिरहेछ। प्रभुको वचनले यही भन्छ कि जबसम्म म नआएसम्म तिमीले कसैको पनि जाँच नगर भनेको छ। तर मान्छेले यति धेरै जाँच गरिपठाउँछ, मान्छेले यति धेरै मान्छेको कुराहरू गरिपठाउँछन्, अनि यो झुटो, यो चाहिँ सत्य कुरालाई झुटो भनिदिन्छ, सत्यलाई झुटोलाई सत्य भनिदिन्छन्। त्यति मात्र नभएर अब आफैले दुष्ट काम गरिरहेछ, त्यो दुष्ट काम गर्नेलाई यो दुष्ट भइरहेको छ, यो दुष्ट पोसिसकेको छ, यो दुष्टले काम गर्यो भनिकन चाहिँ मान्छेले भन्दछन्। तर तपाईँहरू हामीले आफैले जाँच लिने समय अब होइन। हामी आफै मानिस मानिस आफैले जाँच लिने, हामी आफै मानिस मानिसलाई मानिस मानिसको विषयमा झुट्टा कुराहरू बोल्ने अब यो समय छैन। म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो दिनहरूमा चाहिँ अब तपाईँहरू हामी चाहिँ अगाडि बढिकन प्रभुको काम गर्ने दिन आएको छ, प्रभुको नजिक जाने दिन आएको छ। अब दिनहरू धेरै नजिक आएको छ, छोटो छ समय। अब यो दिनहरूमा तपाईँहरू हामी झुट्टा बोल्दै हिँडिरहने हो कि फल्नाले त्यो गर्यो म पनि यो गर्ने, फल्ना त्यस्तो ढिस्का उस्तो भन्दै हामी हिँड्ने हो कि प्रभुको अगाडि एक मन एक साथ भइकन प्रभुको अगाडि जाने र हामी तयारी हुने। अब यो चुनाव अनि यो चोइस तपाईँ अनि हाम्रो छ। अनि त्यसै गरी 3 भन्छ, तिनीहरू विवाह निषेध गर्छन् अनि विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जानु भएका भोजनहरूबाट अलग बस्ने आदेश दिन्छन्। हेर्नुहोस्, आज परमेश्वरले दिनुभएको हरेक भोजनलाई पनि जब किनभने नि तिनीहरू चाहिँ विवाह निषेध गर्छन् अरे, विश्वास गर्नेहरू चाहिँ सत्य जान्नेहरूले विश्वास गर्ने सत्य जान्नेहरूले चाहिँ धन्यवाद साथ ग्रहण गर्छन् अनि परमेश्वरले सिर्जानु भएको भोजनहरूलाई पनि अलग राख्नुहुन्छ। जब परमेश्वरले सिर्जानु भएको तपाईँ र हाम्रो शरीर आत्माको लागि भोजन, परमेश्वरले चाहिँ तपाईँ र हाम्रो आत्माको लागि भोजन बच्चा तयार राख्नु भएको छ। बच्चा नै परमेश्वर भन्नुभएको छ प्रभुको वचनमा हामी यूहन्ना 1:1 हेर्छौँ भने है। अनि त्यसैले हाम्रो लागि शरीरको लागि पनि विभिन्न भोजनहरू जुटाउनु भएको छ। आज दुष्टले चाहिँ यस्तो संसारमा काम गरिरहेको छ कि आज चाहिँ नि तपाईँ र हाम्रो विवाह, असल विवाहलाई पनि विच्छेद गरिरहेको हुन्छ। हाम्रो विवाह चाहिँ यति प्रभुको वचनले भन्दछ, मृत्युले अलग नगरेसम्म त तिमीहरूको विवाह चाहिँ छुट्नु हुँदैन भनेर चाहिँ करार गरेर विवाह गरेको हुन्छ। तर केही महिना केही वर्ष पछाडि छुट्टिएको कुराहरू पनि पाउँछौँ हामी। धेरैको आज जीवन यसरी भत्किएको छ। म तपाईँहरूलाई यो उत्साह कहाँ जोड्छु भनिकन चाहिँ आज साँच्चै नै यति धेरै करार गरेर प्रभुको वचनलाई साक्षी राखेर आज विवाह गरेको आज विवाह बन्धनमा तपाईँहरू हुनुहुन्छ भने जब त्यो तोडिनु खोज्दैछ कारण के रहेछ भन्दाखेरि दुष्टता बढेको कारणले गर्दा, दुष्टले यो कुरा लिएको कारणले गर्दाखेरि आज तपाईँहरू हाम्रो विवाहहरू विच्छेद भइरहेको छ। सानोतिनो कुरामा पनि सीमा सीमातिको डिस्कसन हुने, सानोतिनो कुरामा पनि छोराछोरीबाट हरेक कुरामा डिस्कसन हुने अनि सीमा सीमातिको बिचमा एउटा विवाह विच्छेद हुने कुराहरू आइरहेछ। तर प्रभुको वचनले के भन्छ, विश्वास गर्ने र सत्यतामा जिउनेहरूले के भनेको छ, धन्यवादको साथ ग्रहण गर्नेछन् भनेको छ। तपाईँहरू हाम्रो जब साँच्चै नै प्रभुले भन्नुभएको कुरालाई हामी लिन्छौँ, परमेश्वरको वचनले भनेको कुरालाई लिन्छौँ भने हामी धन्यवाद सहित हामी उहाँले चाहिँ हामी धन्यवादको साथ जब हामी उहाँको अगाडि जान्छौँ भने चाहिँ उहाँले हाम्रो धन्यवाद शब्दहरूलाई, धन्यवादको हृदयलाई चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ। त्यसै गरेर उहाँले सिर्जना भएको हरेकलाई भोजनहरूबाट पनि अलग बस्ने आदेश दिनुहुन्छ। भोजन पनि धेरै प्रकारको हुन्छ। हामीले शरीरलाई असल हुने भोजन, शरीरलाई खराब गर्ने भोजनहरू पनि हुन्छ। त्यो कुरादेखि पनि हामीलाई अलग राख्ने एउटा प्रभुले यो शिक्षा दिनुभएको छ। जसै तिमोथीको मण्डलीलाई चाहिँ पावलले यो शिक्षाहरू दिनुभएको छ। अब दिनहरू नजिक आएको, हामी चाहिँ अब यो दिनहरूमा यसरी रहनु हुँदैन भनिकन हामी सिकाइरहेको कुराहरू हामी पाउँछौँ। अनि त्यसै गरेर आज यो दिनहरूमा यस्तो छ है, मान्छेले चाहिँ यो कुराहरू गरिरहेको हुन्छ है। किनभने आज साँच्चै नै तैँले मेरो यस्तो गरेको छ, उस्तो त्यस्तो, हामी मान्छेको कुरा काट्नु, मान्छेको विरोध गर्नुको साटो चाहिँ तपाईँ र हामी अब यो दिनहरूमा खडा हुने दिनहरू आएको छ। अनि 4ले भन्छ, 4:4 भन्छ, परमेश्वरले सिर्जना भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरेर कुनै थोक पनि इन्कार गर्नु पर्दैन। हेर्नुहोस्, परमेश्वरले रच्नु भएको नि, परमेश्वरले सृष्टि गर्नु भएको कुरा कुनै पनि खराबी छैन, कुनै पनि नराम्रो छैन। परमेश्वरले जुन जुन कुराहरू सृष्टि गर्नुभएको छ त्यो अति नै सुन्दर अनि अति नै राम्रो छ। किनभने परमेश्वरको सृष्टि चाहिँ साँच्चै नै बाइबलले भन्छ उहाँको दृष्टिमा चाहिँ उहाँको सृष्टिहरू कुनै पनि लुकेको हुँदैन। जति नै मान्छेले छलकपट गरोस्, मान्छेले जति यो कुरा होइन भनोस्, तर परमेश्वरले उहाँले सृष्टि गर्नुभएको छ नि त, उहाँले सृष्टि गर्नुभएको कुरा चाहिँ उहाँको दृष्टिमा कुनै कुरा लुकेको हुँदैन। किनभने हिब्रू 4:13 यही कुराहरू बताउँदछ। त्यसै गरेर आज हेर्नुहोस्, परमेश्वरले सिर्जना भएको हरेक कुरा चाहिँ असल छ। तपाईँ र हामीलाई परमेश्वरले उहाँकै स्वरूपमा तपाईँ र हामीलाई रच्नु भयो। आज उहाँकै स्वरूपमा मात्रै रच्नु नभएर चाहिँ उहाँले जीवनको सास हालिदिनु भयो। त्यही कारणले त आज हामी परमेश्वरको अगाडि उभिन सकेका छौँ। अनि परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुभएको छ। संसारको हरेक थोक चाहिँ परमेश्वरले रच्नु भयो, तर हरेक थोक रच्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ हामी मानवलाई चाहिँ उहाँकै स्वरूपमा रच्नु भएको कारणले गर्दाखेरि आज हामी छुट्याउन सक्छौँ कि प्रभुले सृष्टि गर्नुभएको कुरा चाहिँ कति असल छ। अनि त्यो कुरालाई चाहिँ हामी धन्यवादको साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन। जब हामीले साँच्चै नै प्रभुले दिनुभएको कुरा आज परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई हामी पक्रि, तर मान्छेले के भन्छ, मान्छेले भा मार्छ कि, मान्छेले पो भा विरोध गर्छ, भा फल्नाले, भा मण्डलीको मान्छेले, मान्छेसँग हामी जब डराउँछौँ भने चाहिँ हाम्रो कुनै पनि हामी प्रभुको अगाडि जान सक्छौँ। तर प्रभुको वचनले के भन्छ, मान्छेले के भन्छ होइन, परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई चाहिँ हामीले लिएर अगाडि बढ्नु पर्दछ। अनि मात्रै तपाईँ हाम्रो जीवनमा नै प्रभुले काम गर्नुहुन्छ अनि परमेश्वरको नजिक जानु सकिन्छ। प्रभुको अगाडि गई हाम्रो सम्पूर्ण कुराहरू राख्न सकिन्छ। हामी मान्छेसँग राख्छौँ, मान्छेसँग एकछिन कुरा गर्छौँ, मान्छेसँग विभिन्न कुरा आफ्नो दुःख पनि पोखाउँछौँ, आफ्नो व्यथाहरू भन्छौँ, तर मान्छेले त्यो कुरालाई ग्रहण गर्दैन। त्यही मान्छेले भोलि गएर तपाईँ हाम्रो विरोधमा उठिदिन्छ। तर जब प्रभुको अगाडि गएर हामी राख्छौँ, हामीले चाहिँ एउटा ग्रहण गरेका, हामीले चाहिँ एउटा विश्वास गरेको परमेश्वरले चाहिँ तपाईँ र हामीलाई काम गर्नुहुन्छ, तपाईँ र हाम्रो पुकार सुन्नुहुन्छ। त्यसै गरेर हेर्नुहोस्, आज परमेश्वरले सृजना भएको परमेश्वरको सृष्टि चाहिँ कुनै कुरा असफल हुँदैन, सबै कुरा असल छ। अनि त्यो कुरा चाहिँ कसैले इन्कार गर्नु पर्दैन, किनभने हामीले प्रभु गरेको कुरालाई चाहिँ जब रिसिभ गर्छौँ नि, परमेश्वरले सृष्टि गर्नुभएको कुरा चाहिँ जब साँचो हो भनिकन हामी चिन्छौँ, त्यो कुरालाई हामीले इन्कार गर्नु पर्दैन, किनभने हामीले इन्कार गर्ने कुरै नै छैन। प्रभुले गर्नुभएको कुरा चाहिँ इन्कार गर्ने कुरै नै छैन। अनि त्यसै गरेर 5ले भन्छ, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। परमेश्वरले गर्नुभएको हरेक कुरा चाहिँ नि उहाँको प्रार्थना अनि उहाँको वचनद्वारा नै अलरेडी चोखो तुलिएको छ भनेर भन्छ। हामीले कुनै खानेकुरालाई खानुभन्दा अगाडि हामी प्रभुको अगुवाई माग्छौँ अनि परमेश्वरको रगत, हामी यीशुको रगतलाई किन चोखो तुलाउँछौँ। अनि यही वचनले बताउँदछ कि सबै कुरा परमेश्वरले सृष्टि गर्नु, आफ्नो भोजनदेखि भयो, आत्मा शरीरको भोजन, हरेक कुरा चाहिँ प्रभुले सृष्टि गर्नुभएको कुरा चाहिँ उहाँको वचन उहाँको प्रार्थनाद्वारा शुद्ध तुलिएको छ। उहाँले शुद्ध तुलाइसकिसकेपछि तिमीले लिन पाउँछौ, सक्छौ, खानु सक्छौ भन्नुभएको छ। किनभने हामीलाई भोजन चाहिन्छ हाम्रो शरीरको लागि। जब हामीले भोजन लिनुभन्दा अघि हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गरेर प्रभुले दिएको अगुवाईलाई, उहाँको वचनलाई हामी दाबी किराकानी गरिकन मात्रै हामी खान्छौँ भने त्यो चाहिँ प्रभुले अगाडि नै शुद्ध गरिसकेको हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि प्रभुको वचनले हामीलाई यही कुरा सिकाउँदछ। अनि म तपाईँहरूलाई यो उत्साह दिन्छु, आज प्रभुको वचनले भन्ने आधारले हामी हिँड्छौँ भने उहाँको दृष्टिमा चाहिँ उहाँको सृष्टि कुनै कुरा लुकेको हुँदैन। अनि उहाँको सृष्टि चाहिँ सबै कुरा सफल छ, असल छ, मनपर्दो, एकदमै राम्रो छ, तर हामीले चिन्नु सक्नु पर्यो। त्यसै गरिकन 6ले भन्छ, यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा भएर तिमी ख्रीष्ट येशूको असल सेवक हुनेछौ। आमेन। म फेरि पनि दोहोऱ्याउँछु, यदि तिमीले भाइहरूको सामु यो शिक्षा राखिदियौ भने, पावलले चाहिँ नि तिमोथीको मण्डलीलाई यस्तो शिक्षा दिइरहेको छ कि यो दिनहरूमा तिमीहरूले जब तिमीहरूको भाइहरू भनेको चाहिँ नि हाम्रो फिजिकली हाम्रो शरीरको भाइहरू होइन, हाम्रो मण्डलीभित्र, हाम्रो परिवारभित्र अनि हाम्रो देशभित्र जब तिमीहरूले चाहिँ यो शिक्षा तिमीले राखिदेऊ, तिमीले यो कुरा भनिदेऊ भने त तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमीहरू ख्रीष्ट येशूको असल सेवक हुनेछौ। तिमीले जब मैले सिकाएको कुराहरू, जब मैले प्रभुबाट आएको कुराहरू म सिकाउँदै जान्छु, जब प्रभुबाट आएको कुराहरू म भन्दै जान्छु, तिमीले यो कुराहरू तिमीहरूको मण्डलीमा, तिमीहरूको छिमेकीमा, तिमीहरूको परिवारमा, तिमीहरूको शाखा सन्तानमा, तिमीहरूले देश विदेशमा ठाउँ ठाउँ गएर तिमीले कुरा राख्छौ भने चाहिँ तिमीहरूले चाहिँ साँच्चै नै यहाँ भनेको छ कि ख्रीष्ट येशूको असल सेवक हुनेछौ। तिमीले चाहिँ प्रभुको काम गर्नको लागि चाहिँ असल सेवक हुनेछौ। आज मान्छेहरू धेरै सेवकहरू बन्न खोज्छन् है, किनभने हामीले देखेको सुनिरहन्छौँ, हामी देख्छौँ कति आज यस्तै कुराहरूले, किनभने मान्छेले प्रभुको इच्छालाई खोज्दैन अनि आफ्नै इच्छाले चाहिँ म सेवक हुन्छु, म चाहिँ मण्डलीमा यस्तो काम गर्छु, त्यस्तो काम गर्छु, म चाहिँ यस्तो, आफूले आफूलाई चिनाउँछन्। तर प्रभुको वचनले यो भन्छ कि हामीले वचनमा यो कुरा पाउँछौँ, हितोपदेश 27:2 लेखेको छ, तिमीहरू कसैले नचिनिकन तिमीहरू आफै चिनाउने कोसिस नगर, कसैले तिमीहरूलाई चिनोस् भनेको छ। तर त्यसै गरेर हामी चाहिँ नि आफै नै आफ्नो म चाहिँ सेवक हुन्छु, म चाहिँ प्रभुको यस्तो गर्छु, म चाहिँ यस्तो हो नि त्यस्तो हो नि, अनि वरदान पनि छुट्याउने भइहाल्छ मान्छेहरू होइन। तर यो कुरालाई गर्नुभन्दा नि हामी कस्तो छौँ पहिला आफूले आफूलाई जाँचौँ भनेको छ प्रभुको वचनले। किनभने प्रभुको वचनले जे कुरा भनेको छ त्यो कुरा हामीले सुन्नु पर्दछ। जब हामी साँच्चै नै यो जसरी हामीले वचनमा भने आधारले हामी चिन्छौँ अनि हामीले यो कुरालाई पालन गर्छौँ, हामीले मण्डलीमा हामीले सबै कुरामा चाहिँ आफूले बुझेर कुरालाई हामी सिकाउँछौँ भने चाहिँ नि एक दिन चाहिँ हामी असल सेवक हुन सकौँ। असल सेवक हुनु सजिलो छैन, किनभने हामीले हरेक कुरालाई पार गर्नु छ। मैले अगाडिको दिनहरू वचनमा भन्दै आएको छु, म साधारण हजुर जस्तै हो, तर पनि कति कुरा प्रभुले अगुवाई गर्नुभएको कुराहरूलाई म तपाईँहरूको अगाडि लिएर आएको मात्रै हो। तर प्रभुलाई धेरै धन्यवाद भएको होस्, किनभने परमेश्वरले जे कुरा सिकाउनुहुन्छ हामीले सिकाउनु देखाउनु राम्रो कुरा हो। जब हामी प्रभुको असल काम गर्दै जान्छौँ, प्रभुको डरमा भएर जान्छौँ, जब परमेश्वरको वचनलाई पालन गर्दै जान्छौँ, जब परमेश्वरले भन्नुभएको कुरालाई हामी लिँदै जान्छौँ अनि प्रभुको वचन आधारित हिँड्छौँ भने चाहिँ हामी एक दिन असल सेवक हुन सकिन्छ। तर आफ्नो इच्छाले होइन। धेरै छन् आज, मैले अस्ति पनि भन्दै थिएँ, पद पाउनुदेखि र रुपियाँ पैसाले आज धेरै मण्डलीहरू फुटेका छन् अनि शिक्षा आफै बन्छन्, म यस्तो त्यो धेरै वचनहरू पनि बोली पठाउँछन्, तर मान्छेले व्यवहारमा उतार्नु गाह्रो छ। यो संसार आज यो दुनियाँ चाहिँ यस्तै भएको कारणले गर्दाखेरि एकदमै अब अन्तिम दिनहरू आइसकेको छ अनि यो दिनहरूमा हामी एकदमै सचेत हुने दिनहरू आएको छ। हामी असल शिक्षा बन्नु छ, हामी असल सेवक बन्नु छ भने प्रभुको वचनले के भन्छ त्यो कुरालाई सुन्नु पर्यो, मान्छेको कुरालाई होइन, परमेश्वरको वचनलाई सुन्नु पर्यो। मैले अस्ति पनि भन्दै थिएँ कि मान्छेको कुरा हामी सुन्छौँ भने चाहिँ जसले तपाईँ हाम्रो जीवनमा चाहिँ आशिष मिल्छ त्यो व्यक्तिसँग चाहिँ हामी लाग्नुपर्छ भनिकन। अनि त्यसैले साथले भन्छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ भन्नुभएको छ। हेर्नुहोस् त, पावलले कति धेरै असल कुराहरू दिनुभएको छ तिमोथीको मण्डलीमा। यदि भक्तिहीन, कुनै पनि भक्ति बिनाको, अर्थ बिनाको कथाहरूदेखि अलग, मान्छेले भन्छ नि दन्ते कथा जोड्छन्, कनि के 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 कथाहरू जोडेर त्यो त फलाना, त्यो व्यर्थ के पनि होइन। हामीलाई पनि उहिले त्यस्तो कथाहरू लाएर हाम्रो आमाहरूले केटाकेटी मसिनोमा हामीलाई कथा लगाइदिएर भुलाएर हामीलाई कामहरू अराउनुहुन्थ्यो। तर अहिले सुन्दा यो केही पनि होइन, यो दन्ते कथा अरे, कता कोट खाने कथा, हरेक कथा र गाउँ खाने कथा, तर यो कथाहरू व्यर्थ हुन्। हामी यस्तो मान्छेले भुलाउँदैछ, हामीलाई यो मान्छेले यस्तो कुराहरू हामीलाई भुलाइरहेछ भने हामी यस्तोदेखि अलग बस, तिमीहरू अलग बस भनिकन तिमोथीको मण्डलीलाई पावलले शिक्षा दिएको कुराहरू एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम। तपाईँ र हामी आफैले नै यो कुरा चाहिँ तालिम दिनु पर्दछ, अरूले भन्दा पनि हामी बाइबल अध्ययन गर्नु पर्यो, बाइबलको वचनमा के भनेको छ, परमेश्वरको वचन आधारित हिँड्नु पर्यो। अनि परमेश्वरले भन्नुभएको कुरा, वचनमा भन्नुभएको कुरालाई हामी लिएर अगाडि हिँड्छौँ। हामी आफैले आफूलाई तालिम दिनु चाहिँ त्यो उत्तम छ। तर मान्छेले भनेको कुरालाई हामी लाग्छौँ भने चाहिँ हामी त्यो कुरालाई, किनभने मान्छेको कुरालाई हामीले सुन्नु पनि पर्छ, तर कुन असल त्यो कुन खराब, कुन कुराले चाहिँ हामीलाई सही बाटो लाँदैछ, कुन कुराले चाहिँ हामीलाई खराब बाटो लाँदैछ, त्यो चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। आज हामी दन्ते कथाहरूदेखि, अर्थ बिनाको कुराहरूदेखि हुन्छ नि, अहिले मान्छेहरू धेरै बोल्ने मान्छेहरू, मलाई पनि त्यो धेरै बोल्ने व्यर्थको अर्थ बिनाको मान्छेहरू बोल्ने मलाई पनि मन पर्दैन, किनभने धेरै बोल्ने मान्छेहरूले नि त्यो अर्थ न व्यर्थको मान्छेले त्यो बोल्छ, अनि त्यो मान्छेले भोलि गएर भविष्यमा धेरै ठुलो कामहरू गर्नु पनि गाह्रो हुन्छ।
तर बाइबलले के भन्छ, प्रभुको वचन आधारित हिँड र बोल। अनि त्यही भएकोले गर्दाखेरि हामी हरेक प्रकारको भक्तिहीन, एउटा शक्ति बिनाको कथाहरू, एउटा अर्थ बिनाको कथाहरूमा हामी भुलिने दिनहरू छैनौँ आज मित्र। किनभने यो दिनहरूमा चाहिँ हामी एकदमै प्रभुको अगाडि जाने दिनहरू आएको। त्यसै गरेर म तपाईँहरूलाई अब थेसलोनिकीको पुस्तकमा लानेछु। अनि पहिलो थेसलोनिकी 5:1 भन्छ, तर भाइ हो तिमीहरूलाई यो समय र बेला विषयमा तिमीहरूलाई लेख्नुपर्ने कुराहरू केही पनि छैन भनी उहाँले कन्क्लुजन गर्नु खोजिराख्नु भएको। अनि किनभने जति मैले शिक्षा दिएको छु, जति तिमीहरूलाई मैले आज भनेको छु, यो कुरालाई पक्रिराख, परमेश्वरको वचन आधारित हिँड, तिमीहरू चाहिँ एक दिन सेवक हुनेछौ भनेर अघि नै भन्नुभएको छ। त्यसरी 2 भन्छ, किनकि तिमीहरू राम्ररी जान्दछौ, प्रभुको दिन त रात चोर आए झैँ आउनेछन् भनेको छ। हेर्नुहोस् त, तपाईँहरू हामीलाई थाहा छ परमेश्वरको दिन चाहिँ हामीलाई राम्ररी थाहा छ। हामीले अगाडि 1 2 3 गर्दै पढ्दै हामीले गर्दै आएको छु, सुन्दै आएको, प्रभुको दिन चाहिँ नि चोर चाहिँ आउने। परमेश्वरले चाहिँ कहिले पनि, चोरले पनि कहिले पनि अपोइन्टमेन्ट बनाएर आउँदैन र परमेश्वर पनि कुन दिन आउनुहुन्छ कसैलाई पनि थाहा हुँदैन। तर परमेश्वर आउनुभन्दा अगाडि चाहिँ हामीले नि तयारी हुनुपर्छ भनेर जनचेतना, किन उहाँको दिनहरूमा यस्तो कुराहरू आउनेछन् जब त्यो दिनहरूमा तपाईँहरू हामी खडा हुन सकेन, हामीलाई केही पनि थाहा हुँदैन। अनि प्रभुको दिन चाहिँ यति धेरै खतरनाक, यति उहाँले कहिले पनि मानिस जातिलाई दुःख दिन र मार्न पिट्न होइन, तर परमेश्वरले चाहिँ जीवन दिन आउनु भएको। तर परमेश्वरले दिनुभएको जीवनलाई हामीले नचिनेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वर क्रोध खन्यो भने त्यो चाहिँ चोर भन्दा पनि खतरनाक हुन्छ। चोरले चोरेर लान्छ, तर परमेश्वरले चाहिँ अनन्त अनन्तसम्म नरकुण्डमा फालिदिनु सक्छ। कारण किन भन्दाखेरि तपाईँ र हामीले जब प्रभुको वचन पालन गर्दैनौँ, जब परमेश्वरको वचन पाएर झुट्टा सत्यभन्दा छुटाउनु खोज्छौँ, ए फल्ना त्यस्तो उस्तो भन्दै आलोचना गर्न थाल्छौँ, अर्काको विरोधमा उठ्न थाल्छौँ भने त्यस्तोलाई चाहिँ परमेश्वर मन पराउनुहुन्न। त्यही भएकोले गर्दा त्यो व्यक्ति चाहिँ कहाँ जान्छ भन्ने कुरा चाहिँ हामीलाई कि त्यो व्यक्तिहरू चाहिँ नरकुण्ड नै पुग्नेछ भनिकन हामीले प्रकाशमा पनि अस्ति हेर्दै। त्यसै गरिकन 3 लान्छु म, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन् तब गर्भवती स्त्री व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आउँछन्, तिनीहरू कुनै रीतिले उम्कने छैनन्। हेर्नुहोस् त कति खतरा छ यहाँनिर। पहिलो थेसलोनिकी 5:3 भन्दछ, जब मानिसहरू चाहिँ शान्ति र सुरक्षा भनिरहेको, जब आपत आउँछ, जब विपद आउँछ, जब कष्टदायी कुराहरू, अनि जब यति धेरै दर्दनाक कठिनाइ र मानिसहरू त्यतिखेर भोज गरिरहेको हुन्छ, मस्ता गरिरहेको हुन्छन् मान्छेहरू, पिकनिक गरिरहेको, विभिन्न प्रकार ठाउँ ठाउँमा गएर भिडियो लाइभ गरिरहेको, रमाइलो गरिरहेको, विभिन्न कुराहरूमा इन्जोय गरिरहेको कुराहरू हुन्छ। जब त्यो आपत दिनहरू आउँछ नि त्यति हे प्रभु शान्ति दिनुहोस्, हे प्रभु मलाई सुरक्षा गर्नुहोस्, हे प्रभु भक्ति साथ म तपाईँलाई पुकारा गर्दछु, मलाई बचाउनु। त्यहाँनिर टाइम छैन, अब सकियो। किन भन्दा जब समयभित्रसम्म प्रभुको वचन आधारित हामी हिँड्दैनौँ, अनि जब समय गर्भवती स्त्रीलाई जसरी व्यथा लाग्छ, गर्भवती स्त्रीको मैले पहिला पनि भन्दै आएको थिएँ, गर्भवती स्त्रीलाई जस्तो व्यथा लाग्दै गर्दा त्यो व्यथा चाहिँ अन्तिम हो स्त्रीको लागि, अन्तिम एउटा व्यथा हो भन्छ, त्यति धेरै कठिनै हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि एउटा गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छन्। हेर्नुहोस् कति धेरै दुःख छ, कति धेरै कठिनाइ हुन्छ, त्यतिखेर त्यो स्त्रीलाई मात्रै थाहा छ। त्यस्तै नै त्यो दिनहरूमा तिमीहरू शान्ति र सुरक्षा भनिरहेका टाइममा चाहिँ तिमीहरूलाई त्यो कुराहरू आइलाग्छ, अनि तिमीहरू कुनै पनि त्यो रीति, कुनै पनि रीतिले तिमीहरू उम्कनेछ। किनभने हामीले समयमै प्रभुको समयलाई हामीले चिन्न सक्, समयमा हामी प्रभुको अगाडि जान सक्, हामी परमेश्वरको समयमा, परमेश्वरको अगाडि जाने समयमा, वचन पढ्ने समयमा, प्रार्थना गर्ने समयमा अर्काको कुरा काटेर दिन बित्छ, अर्का आलोचना गरेको कुरा बित्छ, दिन बित्छ, अनि आफ्नो अर्काको विरोध गरेर मण्डलीमा अनि पद पाउने कुरादेखि लिएर त्यहाँदेखि नाम कमाउने कुरादेखि लिएर रुपियाँ पैसा धन सम्पत्ति संसारकै कुरामा हामी टोली बस्छौँ भने जब प्रभुको विपत्ति दिन आउँछ नि त्यतिखेर कुनै पनि रीति उम्कने छैन। मित्रजनहरू, म तपाईँहरूलाई यो उत्साह दिउँ, यो कुराले कुनै पनि आज म जान्ने भएर तपाईँलाई सिकाउन चाहेको, तर मैले आज बुझे अनुसार म पनि यो दिनहरूमा धेरै डराइरहेको हुन्छु, एकदमै प्रभुको अगाडि जान खोजिरहेको छु। कति कुरामा हामी गिरिन्छौँ, कति कुरा लड्छौँ, तर पनि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। जब हामी प्रभुको अगाडि जान्छौँ, प्रभुले चाहिँ हामीलाई उठाउनै हुन्छ। तपाईँ हामीलाई हिँड्नु सिकाउनु, कठिनाइ आयो, हामीलाई आपत आयो भनेर हामी कहिले पनि त्यो दिन जब चाहिँ मैले भने नि, जब हामी विभिन्न कुरामा हामी इन्जोय गरिरहेको, म यही भन्छु कि आज यो दिनहरू चाहिँ अब छैन, किनभने हामीले रमाइलो गर्ने, हामीले खाने एउटा अविश्वासी त ठिकै छ, विश्वासी र आज धेरैभन्दा धेरै संसारमा चाहिँ नि आज विश्वासीहरू धेरै बिग्रेको। अब तपाईँ र हामीले गरेको असल कुराले चाहिँ त्यो अविश्वासीहरूले पनि प्रभुलाई चिन्नुपर्ने दिनमा, परमेश्वरको अगाडि आउनुपर्ने दिनमा हामी नै उनीहरूसँग नारिन्छौँ भने कसरी प्रभु अगाडि आउन सक्छ? यो प्रश्न मलाई लाग्छ मेरो जीवनमा, किनभने मलाई यति धेरै दुःख लाग्छ। प्रभुको वचनले जे कुरा नगर भनेको छ नि त्यो कुरा नगर्नु, जुन कुरा गर्नु भनेको छ त्यो कुरा गर्नु। अनि म चाहिँ त्यही भन्छु, किन तपाईँहरूलाई म यो उत्साह दिन्छु।
त्यसरी हामीलाई जब आपद पद शान्ति सुरक्षा भन्दै आउँदै गर्दाखेरि जब हाम्रो जीवनमा यो कुरा आइपऱ्यो भने के होला, त्यो कुनै पनि उम्कने छैन भने। अनि 4ले भन्छ, तर भाइ हो तिमी अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैनन्। हेर्नुहोस् त कति राम्रो कुरा। जब हामी जस्तै विपद आपद आए पनि हामी प्रभुको अगाडिमा छौँ, परमेश्वरको वचनभित्र छौँ भने के भनेको छ, तिमीहरू चाहिँ त्यो अन्धकारभित्र छैन, तिमीहरू प्रभुको एउटा ज्योति पाएको कुरा पाएको छौ। त्यसैले गर्दाखेरि तिमीहरू त्यो दिनमा त्यस्तो चोरहरूले तिमीहरूलाई चकित पार्दाखेरि पनि तिमीहरू आत्तिने छ, तिमीहरू डराउनु पर्दैन, किनकि प्रभुले तपाईँहरू हामीलाई त्यो कुराहरू गर्छ। हामीलाई आपत आउँछ, विपद, हामीले प्रभुको अगाडि जाँदा जाँदा पनि, हामीले परमेश्वरको नाउँमा काम गर्दा गर्दा आपत आउँदैछ, विपद आउँदैछ, हामीलाई विभिन्न प्रकार चोटहरू आउँदैन भने जब प्रभुको अगाडि जानुहोस्, तपाईँहरू हामीलाई कहिले त्यो विपत्तिमा पार्नुहुन्न। प्रभुले चाहिँ तपाईँहरू हामीलाई छुट्याउनु। अनि म यही उत्साह दिन्छु तपाईँहरूलाई। म 5मा गइहाल्नेछु, किनकि तिमीहरू सबै ज्योतिका सन्तान, दिनका सन्तान हो, हामी रात र रातका र अन्धकारका सन्तान होइनौ। हेर्नु, आज तपाईँ र हामीले चाहिँ वचन बुझेका छौँ, परमेश्वरको वचनलाई पक्रेका छौँ, परमेश्वरको अगाडि आएका छौँ। हामीले भन्ने कुरा बोल्ने कुरा छोड्यौँ। हामीले अब संसारका कुरालाई, संसारका कुरा भन्नाले अब हामीलाई खाने लाउने धन सब चाहिँदैन भनेको हामी सही त्यसलाई सदुपयोग गरौँ। हामी बाइबलले यही भन्छ कि हामीलाई खानु र लाउनु मात्र पुग्यो भने त्यसैमा तिमीहरू सन्तुष्टि हौ, तिमीहरू प्रभुदेखि परमेश्वरको उपस्थितिदेखि टाढा नहौ भन्नुभएको। जब सबै संसारको फलिफाप देख्ने कुराहरू, हाम्रो शरीरको आँखाले देख्ने कुरा, यति लोभलप्त कुराहरू शैतानले हामीलाई कति कुरामा भुलाइदिन्छ, कति कुरामा भुलाइ, अनि त्यो भुलाउँदै गर्दाखेरि चाहिँ हाम्रो मनहरू त्यतातिर नहोस्। जब तपाईँहरू हामी चाहिँ प्रभुको अगाडि आउँछौँ र प्रभुको नजिक जान्छौँ भने चाहिँ तपाईँहरू हामीलाई चाहिँ परमेश्वर ज्योतिको सन्तान हौ हामी चाहिँ भनिकन प्रभुले भन्नुभयो। किनभने उहाँले ज्योतिको सन्तानहरू ज्योतिमा भएर हिँड्नेहरू चाहिँ डराउनु पर्दैन भन्नु। त्यसरी तिमीहरू अन्धकारका सन्तान होइनौ, तिमीहरू चाहिँ अन्धकारमा छौ। हामी साँच्चै नै प्रभुले दिनुभएको कुरा चाहिँ सत्य हो, ज्योति, हामी चाहिँ त्यो ज्योतिभित्र छौँ भनेर भन्छौँ। हामीले त्यसरी विश्वास गरेर प्रभुको अगाडि जान्छौँ भने चाहिँ तपाईँ हामीलाई जस्तै कष्ट आए पनि नि त्यो कुरा के जस्तो पनि लाग्दैन, किनकि हाम्रो जीवनमा यस्तो घटनाहरू धेरै घटेको छ। एक दिन म फेरि पनि गवाहीहरूलाई लिएर आउनेछु। अनि त्यसै गरेर 6ले भन्छ, यसकारण अरू झैँ हामी नसुतौँ तर जागा बसौँ र सचेत हौ। हेर्नुहोस् त, आज हामी अरू झैँ, आज हेर्नुहोस्, सुत्नु भनेको नि हाम्रो फिजिकली शरीरमा सुत्नु भनेको होइन भनेको छ बाइबलले। त्यो पनि फिजिकली सुताइले पनि राम्रो हुँदैन, किनभने अल्छीहरू चाहिँ खाना पनि नखाओस् भनेको छ। तर तपाईँ हामीले चाहिँ आत्माको कुराहरू यहाँ भनिरहेछ कि थेसलोनिका मण्डलीलाई पावलले भनिरहेको कुराहरू हामी यहाँ पाउँछौँ कि किनकि यसकारण अरू चाहिँ हामी नसुतौँ, किनभने नि हामी जसरी आज हामी आत्माको क्षेत्रमा हामी सुतिरहेका छौँ, जसरी हामी आत्माको क्षेत्रमा हामी बढिरहेका छैनौँ, हामीले बुझेर पनि हामी झुट्टा भन्दै हिँडिरहेछौँ, अर्काको विरोध गर्दै हिँडिरहेछौँ, अर्काको आलोचना गर्दै हिँडिरहेछौँ। अझै सत्य कुरा देखाउने समयमा चाहिँ हामी अझै खडा भएर चाहिँ विरोध उठाइरहेछौँ, अर्काको आलोचना लालसा गरिरहेछौँ, आरिसडा गरिरहेछौँ। अनि कसैले प्रभुको काम गर्दा गर्दा त्यसलाई चाहिँ यो झुट्टा भन्दैछ भने चाहिँ किनभने भन्ने व्यक्तिहरूसँग त्यस्तो चाहिँ नहौ भनेको छ, त्यस्तो प्रकारको मान्छे चाहिँ नहौ। यसकारण हामी चाहिँ नसुतौँ, किनभने हामी त्यो आत्मामा हामी सुतेका छौँ, तर अब जागा बसौँ, किनभने हामी सचेत हौँ भन्नुभएको छ। किनभने अब सचेत रहने दिनहरू आएको छ, जागा बस्ने दिन आएको छ। हामी आज प्रभुको वचन बुझेर पनि प्रभुको वचनदेखि बाहिर अरूको कुरालाई काट्न छोड्ने समयमा, मैले अस्ति पनि भन्दै थिएँ, अरूको आलोचना गर्ने समय, अरूको विरोध गर्ने समय, आरिसडा गर्ने समयमा चाहिँ बरु घुँडामा गएर प्रार्थना गर्नुहोस्। संसार बचाउने दिन आज तपाईँहरू हाम्रो जीवनमा आज प्रभुले दिनुभएको छ। अनि यही भएको कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ हरेकको जीवनमा। त्यसै गरिकन चाहिँ हामी नसुत्ने दिनहरू होइन, अब आत्मामा हामी सुत्ने दिन होइन, हामी आत्मामा जागा रहौँ र हामी सचेत हौँ। दिनहरू कहिले आउँछ हामीलाई थाहा छैन। अनि प्रभुको दिन चाहिँ चोर चाहिँ आउनेछ, अनि किन हामी धेरैचोटि भनिसकेका छौँ। 7ले भन्दछ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मदाय पिएर मात्नेहरू रातैमा मात्छन् भनेको छ। हेर्नुहोस् त, सुत्नेहरू चाहिँ रातमा सुत्छन्, त्यसले मद पिएर मात्नेहरू चाहिँ रातैमा मात्छन् अरे। रातभरि मात्छन्, खान्छन्, मद पिउँछन्, रमाइलो गर्छन्, अनि तिनीहरू आत्मामा पनि सुत्यो, शरीरमा पनि सुत्यो। किनकि न प्रभुको दिन आउने समयमा प्रभुसँग जान सक्यो, तिनीहरूको जाने ठाउँ तपाईँ हामीलाई राम्रो थाहा छ कहाँ जान्छ भनिकन। अनि त्यसै गरेर 8मा म गइहाल्छु। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाउँ। हेर्नुहोस् त, प्रभुले कति राम्रो कुरा भन्नुभएको छ प्रभुको वचनमा। किनभने पावलले चाहिँ नि थेसलोनिका मण्डलीलाई, हामीले अघि तिमोथीको मण्डलीलाई शिक्षा दिएको हामीले पायौँ।
पावलले फेरि पनि थेसलोनिका मण्डलीलाई त्यो शिक्षा दिएको हामी पाउँछौँ। तर हामी चाहिँ दिनका हुनाले, हामी चाहिँ दिनको ज्योति, हामी चाहिँ उहाँको ज्योतिको सन्तान भएको कारणले गर्दाखेरि सचेत हौँ। हामीले ज्योति चिनेर पनि, हामीले सही कुरालाई चिनेर पनि हामी चाहिँ अन्धकारलाई नै हामी पछाउँछौँ भने चाहिँ तपाईँ र हाम्रो त्यहाँनिर कुनै पनि उद्धार छैन। तर हामीले साँच्चै नै हामीले ज्योति चाहिँ हो, हामीले ज्योतिलाई चिनेका छौँ, परमेश्वरको वचन हामीले पाएका छौँ, प्रभुको वचनमा हामी हिँडेका छौँ, परमेश्वरको वचन आधारित हिँडेका छौँ भने चाहिँ नि तपाईँ र हामी अब सचेत रहने दिन आएको छ। तपाईँ र हामीले आज म मात्रै बाँच्नुपर्छ, मेरो परिवार मात्रै बाँच्नुपर्छ नि, आज संसार बाँच्नुपर्छ। तपाईँ र हाम्रो प्रार्थना अनि तपाईँ र हाम्रो विश्वास, तपाईँ र हाम्रो वचनद्वारा, तपाईँ र हामीले बोलेको वचनद्वारा चाहिँ नि हरेकको जीवन जिउनुपर्छ। आज हामी जात मात्रै छैन, हरेक जात चाहिँ संसारमा परमेश्वरले सृष्टि गर्नुभएको छ। किनभने विभिन्न धर्म कर्म गर्ने व्यक्तिहरूले पनि आज यो दिनहरूमा तपाईँ र हाम्रो प्रार्थनाले उहाँहरूको जीवन परिवर्तन हुनुपर्छ। विभिन्न कष्टमा परेकोहरू आज त्यो कष्टबाट फुत्किनुपर्छ। विभिन्न प्रकारको बन्धनमा परेकोहरू बन्धनदेखि उम्किनुपर्छ। विभिन्न प्रकारको पर्खालहरूले थिचेको छ त्यो थिचेकोहरूबाट पनि निस्किनुपर्छ। किनभने तपाईँ हाम्रो प्रार्थना यहाँ भनेको छ राम्रोसँग, हामी चाहिँ दिनका हुनाले गर्दा हामी सचेत हौँ। विश्वास र प्रेमको छातीको पाता, तपाईँ र हाम्रो छाती पाता चाहिँ विश्वासको छाती पाता हुनुपर्छ। त्यो विश्वासको छाती पातालाई पक्रेर हिँड्नु पर्छ र मुक्तिका आशाको टोप लगाउँ भनेको छ। जब तपाईँ र हामीले मुक्ति चाहिँ छ भनिकन त्यो आशा एउटा टोप लिएर हामी हिँड्छौँ, साँच्चै नै त्यो आशा विश्वासको टोपलाई जब पक्रेर हिँड्छौँ भने तपाईँ र हाम्रो जीवनमा जस्तै कठिनाइहरू आए तापनि कुनै कुराले पनि हामीलाई छेक्ने छैन। हामीलाई जुनै घडीमा पनि, जुनै परिस्थितिमा पनि प्रभुले हामीलाई छुट्याउनुहुन्छ र उहाँको स्थानमा हामीलाई पुर्याउनुहुन्छ। अनि त्यसै भएको कारणले गर्दा तपाईँ र छातीपात हाम्रो विश्वासलाई पक्र, तपाईँ हामीले प्रभुको वचनले जे कुरा भन्नुभएको छ त्यो कुरालाई मान र मुक्तिको र आशाको मुक्ति छ, हामीले आशा गर, आशाले चाहिँ हामीलाई विश्वास ल्याउँदछ। विश्वासले चाहिँ तपाईँ हाम्रो जीवनमा हरेक कुरा परिवर्तन हुँदछ, तपाईँ हाम्रो जीवनमा हरेक कुरा छुटकारा हुँदा। त्यसै हामी त्यो कुरालाई पक्रिकन चाहिँ प्रभुको अगाडि जान्छौँ भने प्रभुले चाहिँ तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु। अनि म यहाँ तिनवटा भर्स छ, अनि अब म 9, 10, 11 गरिकन म कन्क्लुजन गर्नेछु। अनि यहाँ चाहिँ भनेछ, किनकि परमेश्वरले हामी क्रोधको निम्ति होइन तर हाम्रो प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। आमेन। अनि हेर्नुहोस्, आज यहाँनिर भनेको छ 9मा मजाले भनेको छ, जब तपाईँ र हामीले चाहिँ मुक्तिको टोप, विश्वासको छाती पाता लाएर मुक्तिको आशाको टोपी लिएर, टोप लिएर हामी हिँड्छौँ भने यहाँ भनेको छ कि 9मा, किनकि परमेश्वरले चाहिँ हामीलाई क्रोधको निम्ति होइन, उहाँको क्रोधको निम्ति तपाईँ हामीलाई तयार गर्नुभएको होइन, हामी चाहिँ प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाट नियुक्त गर्नुभएको छ। आज किन यो कुराहरू भइरहेछ भन्दा नि, तपाईँ र हामी चाहिँ प्रभुको अगाडि जब जाँदै गर्दा परमेश्वरमा हामीले सबै आशा, भरोसा, विश्वास, मुक्ति सबै कुरा चाहिँ हामी मुक्ति उद्धार पाउँछौँ भने हाम्रो हृदयदेखि नै हामी प्रभुसँग अगाडि हुन्छौँ भने चाहिँ नि के भन्नुभएको छ भने नि, उहाँले चाहिँ हामीलाई अघिबाट नै नियुक्त गर्नुभएको छ। तपाईँ हामीलाई जब हामी प्रभुको अगाडि गयौँ, जब हामीले हामी प्रभुलाई चिन्दै गर्दा प्रभुको अगाडि गयौँ, आजदेखि चाहिँ म प्रभुको काम गर्छु, आज चाहिँ मैले पिता अनि पुत्र पवित्र आत्माको नाउँमा मैले ग्रहण गर्दैछु, मैले ब्याप्टिजम लिँदैछु भनिकन जुन दिन हामी त्यो दिन हामी प्रभुको अगाडि जान्छौँ, त्यतिखेर नै हामीलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको राज्यमा नियुक्त गरिसकेको हुन्छ। तर हामीले प्रभुले गरे आधारले हामी काम गर्दैछौँ कि छैन, हामी त्यो आधारले हामी हिँडेका छौँ कि छैन, त्यो कुरालाई लिइकन चाहिँ तपाईँहरू आज अगाडि बढ्ने दिनहरू आएको छ। अनि त्यसै कारणले गर्दाखेरि नि यो दिनहरूमा अन्तिम दिनको दिनभित्र हामी पस्दैछौँ, हामी पसिसकेका छौँ, अब अन्तिम हुने दिनहरू आइसकेको छ। तर आज यो दिनहरू आउनुभन्दा परमेश्वरले यत्रो मौका अझै दिनुभएको छ, पश्चाताप गर, फर्क, परमेश्वरको दिन नजिक आएको। पश्चाताप गर, तिमीले गरेको पापलाई त्याग, पश्चाताप गर, तिमीहरूको रोगहरू निको हुनेछ, पश्चाताप गर, तिमीहरूको समस्याहरू छुटकारा हुनेछ, पश्चाताप गर, फर्क अनि प्रभुको अगाडि आऊ, तिमीहरूको हरेक समस्याहरू तिमीलाई मुक्त गर्ने यो मौका प्रभुले दिनुभएको छ। हामी अब यो समयभित्र यत्रो यस्तो समस्याहरू भइराख्दा नि, यस्तो प्रकारको कष्टहरू आउँदाखेरि पनि तपाईँहरू हामी अझै पश्चाताप गरौँ। हामी चाहिँ रेने बेने यता न उता भइरहेछौँ भने हामी यता न उताको हुन्छौँ अनि जाने ठाउँ चाहिँ उतै हुन्छ। अनि त्यही भएको कारणले गर्दा तपाईँहरू हामी चाहिँ अबको यो दिनहरूमा हामी अल्मलिने दिन भोलि हामीले बुझिसकेको छौँ कि हामीलाई चाहिँ अघिबाट नै नियुक्त गर्नुभएको छ, उहाँको राज्यमा तपाईँहरू हामीलाई नियुक्त गर्नुभएको, तर हामी नियुक्त गरी आधार हामी छौँ कि छौँ, यो कुरालाई हामीले चिन्नु पर्दछ। 10ले भन्छ, उहाँ हाम्रा नि मर्नुभयो ताकि हामी जागा बस सुतेका हौ सबै उहाँकै साथमा जिउन सकौँ। हेर्नुहोस् त, गलाती 2:20 के भन्छ भने नि, म ख्रिस्टसँगै मरेको छु, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, म ख्रिस्टसँग नै जी उठेको छु। हेर्नुहोस्, आज त्यसरी नै भनेको, किनभने प्रभु चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो, निश्चय नै हो मर्नु भएको छ।
उहाँ बलि हुनुभएको छ तपाईँहरू हाम्रो, ताकि हामी जागा बस्छौँ। अब तपाईँहरू हामी जागा बस्ने दिन छ, सुतेको हौँ वा सुतेको हौँ, हामी सबै उहाँकै साथमा जिउन। आज जसरी ख्रिस्ट जब तपाईँहरू हाम्रो लागि उहाँ बलि हुनुभयो, 3 दिनपछि उहाँ बौरी उठ्नुभयो, फेरि उहाँले तपाईँहरू हामी यति धेरै ठुलो अधिकार र जीवन दिनुभएको छ। अब हामी सुत्ने दिन, हामी यो दिनहरूमा अब अस्ताउने दिन होइन। अब चाहिँ हामी प्रभुको वचनदेखि टाढा भएर संसारको कुरालाई पहिला संसार जस्तो भएर हिँड्दैन। हामी यो दिनमा रमाइलो गरेर आज हामी ठाउँ ठाउँमा घुम्नु, विभिन्न प्रकारका हामीले रमाइलो गर्ने, खाने, बार्बिक्यू खाने देखेर हरेक कुरा लाउँदै भिडियो गर्दै हिँड्ने दिनहरू होइन। अब चाहिँ प्रभुको अगाडि घुँडा टेक्ने दिन आएको। तपाईँहरू हामी अब सचेत रहने दिन आएको। राम्रोसँगले शिक्षालाई हामी बुझौँ कि पावलले दिएको शिक्षालाई हामी। अनि अन्तिममा म भन्छु 11 ले यसका एकले अर्कोलाई प्रोत्साहन देऊ, एकले अर्को दरिलो पार्ने काम जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। अन्तिममा यहाँनिर के भन्ने छ भने थेसलोनिको मण्डलीलाई चाहिँ पावलले एकले अर्कालाई उत्साह साहस देऊ, एकले अर्कालाई तिमीहरू दरिलो पार्ने काम गर जस्तो तिमीहरू अहिले गरिरहेको छौ। धेरैले गरिरहेको छ, कतिलाई आज लडे आज उठाउने काम परमेश्वरको वचनद्वारा एकदमै काम गर्ने कामहरू गरिरहेछ। तर आज लडेकोहरूलाई अझै लड्ने, अझै डुबेकोहरूलाई डुब्ने, अझै दलदली हिलोमा भएकोलाई अझै डुबाउने काम गर भने त्यस्तोदेखि सचेत रह। तर तिमीले एकले अर्कालाई प्रोत्साहन देऊ, तिमीले आशा विश्वास भरोसाको साथ तिमीले उनीहरूलाई आशा विश्वास देखाऊ। अनि तिमीले प्रभुको वचनले जे भन्छ त्यो कुरालाई मान, अनि त्यो कुरालाई देखाउने तिमीहरूको ठुलो कामहरू हुनेछ, तिमीहरूको जीवनमा ठुलो प्रभुले काम गर्नुहुनेछ भनिकन हामी वचनद्वारा। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। म आज छिटो छिटो किनभने परमेश्वरको वचन आधारित हामीले हिँड्नुपर्ने छ। अनि त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई अन्तिममा यो उत्साह दिन चाहन्छु कि आजको यो वचनद्वारा यो 1 देखि लिएर 4 सम्मको वचन तपाईँले सुन्दै गर्दाखेरि अन्तिमको दिनहरूमा चाहिँ के हुँदो रहेछ, हामीले के गर्नुपर्ने, अन्तिमको दिनभित्र हामी छौँ र रहेछौँ, हामी अन्तिम दिनभित्र पसिसकेका छौँ। अब यो दिनभित्र चाहिँ हामीले के गर्नुपर्ने छ? अब हामी सुत्ने दिन होइन, हामी जागा दिन, हामी चाहिँ अब सचेत हुने दिन, अब चाहिँ हामी एकदमै प्रभुको वचन पढेर परमेश्वरको वचनले जे भन्छ त्यो कुरालाई लिने दिन। अब ए त्यसले फल्नाले यसो भन्यो, फल्नाले त्यसो गर्यो, त्यसले त यस्तो पो गर्यो, मलाई त यसरी बिर गर्यो, ए त्यो मण्डलीको त्यो मान्छेले के जानेको छ, त्यसको शिक्षा त राम्रो होइन नि, मैले गरेको राम्रो हो नि, हाम्रै राम्रो हो नि, किनभने मैले त त्यो फल्नाले त पद पाएँ, मैले त पाएको छैन, म त फल्ना यस्तो भइरहेको छ, म त्यस्तो हुनु न। अब हामी यो कुराहरूतिर जाने होइन, अब समय छ। त्यही भएर म तपाईँहरूलाई उत्साह हो, हामी आज संसारको हरेक कुना कुनामा बस्छौँ। कतिले चिन्न सुन्न सकेको छ होला, कतिले आज एकदमै यस्तो ठाउँमा बस्नु भएको छ तपाईँहरू, जुन ठाउँमा चाहिँ गाडी लाग्दैन, जुन ठाउँ त्यहाँनिर कसै जानु नसक्ने ठाउँहरू तपाईँहरू हुनुहुन्छ होला। यदि तपाईँहरूसँग यस समस्यामा हुनुहुन्छ भने यो वचन सेयर किन तपाईँहरूले सुन्नुहोस् अनि उद्धार हुनुहोस्। अनि हामीले सुनेरै मात्रै पनि प्रभुको वचन सुनेर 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 विश्वास आउँदछ भने चाहिँ विश्वासले चाहिँ तपाईँहरू हाम्रो जीवनमा परिवर्तन कुराहरू ल्याउँछ। त्यसरी नै आज हामीले यो वचन र नि हरेकको जीवन परिवर्तन होस्, किनभने नि आज यो दिनहरू नजिक आएको छ। हामी सुत्ने दिन, हामी आत्मामा शरीरमा सुत्ने दिन आएको छैन। अब चाहिँ हामी एकदमै प्रभुको अगाडि जाने दिनहरू आएको छ, किनकि प्रभुको वचनले हामीलाई यही कुरा सिकाउँछ। अन्तिमको दिनको चिन्हहरूदेखि लिएर अन्तिम दिनभित्र हामी हुँदै गर्दाखेरि नि यो दिनहरूमा तपाईँहरू हामी अब तयारी हुने दिन आएको छ। अनि यही वचनलाई म तपाईँहरूको बिचमा यसरी नै म उत्साह दिन चाहन्छु। फेरि हामी यही वचनलाई, म यही वचनको शीर्षकलाई किन तपाईँहरूको धेरै प्रार्थनाको विषयहरू छ, म प्रार्थनालाई पनि लिएर आएछु। अनि तपाईँहरू सबैजनालाई त्यो प्रार्थना अनि यो वचनद्वारा आशिष अनि अनुग्रह मिलेको होस्, अनि तपाईँहरू सबैजनाको छुटकारा होस्, अनि तपाईँहरूको हरेक समस्याहरूबाट छुटकारा भएको होस् भनिकन म आशा अनि विश्वास राख्दै तपाईँहरूबाट म उज्यालो हुन चाहन्छु। सबैलाई जय मसीह।